हेलो नमस्ते सबैलाई, welcome back my YouTube channel. यहाँहरू सबैलाई है त साथीहरू। हेर्नु यो बेजेटहरू, हेर्नु त बेजेटहरू अपुर्व घुरघुरे लाएर हिँड्छन् यिनीहरू। यिनीहरूले
यो डाँडा देखेर त मलाई त त्यही माइतको याद आएको छ।
के माइतम त्यो यस्तो जङ्गलमा तिम्रो अलि के भन्छ दाउरा लगाउनु सक्थ्यौ त्यस्तो जङ्गलमा?
म नसकेर त लडे नि दाउरा बारीसँग।
त्यो माथि कोटो जाने बाटो है साथीहरू। त्यो अहिले पनि
कति जानुभएको?
योमा तपाईँहरूको अटो चलिहाल्छ। अनि त्यसपछि यो कोटादेखि झरेर दहतिर जाने बाटो हो। अनि यो मेन तपाईँको माथि रोल्पा रुकुम जाने होलेर जाने बाटो है। रोल्पातिर यहाँदेखि तपाईँको उहाँ पनि जान्छ, नाम के नाम बिर्सेँ होइन, के अरे माथि स्वर्गद्वारी जाने बाटो यो है साथी। रोल्पा रुकुम स्वर्गद्वारी जाने बाटो यो हो, यो हो। अनि यो चाहिँ तपाईँको रोल्पादेखि घोराइ जाने बाटो। अनि यहाँदेखि जस्तो अघि तपाईँको बाह्रकुने दह छ, त्यो तपाईँको बाह्रकुने दहको भ्लग चाहिँ म त्यसपछि ल्याउने छु तपाईँहरू माझ है त साथीहरू। अनि यो देखि बाटोबाट गएर अलि उता चाहिँ तपाईँको दह जाने बाटो है। यो चाहिँ हाम्रो बाह्रकुने दह जाने बाटो हो, यो बाटो चाहिँ। अनि यहाँदेखि फेरि लेफ्ट मोडेर तपाईँको,
जाने त्यही बाटो नि।
अनि हाम्रो यो घरतिर जाने बाटो यो। ओ माथि देखिने राम्चे डाँडा हो त्यो, राम्चे डाँडा। त्योदेखि अलिकति मुनि देखिने चाहिँ गरुले खोला भन्छ है। अनि यहाँदेखि अलिकति लेफ्ट साइडमा तपाईँको बगाले हो है, बगाले। अनि यो देखिने तल खेत देखिने चाहिँ खेत, सरी बगाले खोला भने बगाले खेत। यो चाहिँ माथि उता चाहिँ देखिने चाहिँ सेवा सुबेला खुटी भन्छ है त्यसलाई, सुबेला खुटी, सेवार खोला प्लस सुबेला खुटी। त्यहाँ खोज्नु जान्ला, हेरौँ कस्तो छ त्यहाँ छ कि छैन है। हाम्रो सेवार बगालेको दाङको सल्लाहकारी मेरो त दुई भाइनालाई लगेर जान्ला च्याउ खोज्नलाई, कति लिएर आउँदो रहेछ च्याउ। जङ्गल चाहिँ देखाइदिन्छु मैले।
हेर्नु गाइस, जङ्गलै नहिँड्ने मान्छे लगेर जान लाउँछ।
च्याउ खोज्ने यिनीहरूको, च्याउ खोज्ने काम यिनीहरूको हो। त्यो माथि राम्चे डाँडा, सो त्यसपछि तलको भेरे खोला, सरी भेरे खोला दुई खोली। हाम्रो यो देखिने माथिको डाँडा देखिने छ नि त्यो रुख, त्यसलाई भन्छ गोठ डाँडा भन्छ है त्यसलाई है साथीहरू। त्यो अहिले न्यु रोड बनेको नयाँ बाटो खोला छ नि यसमा। अलिअलि त्यो हिँड्नलाई चाहिँ अटो सटो हिँड्नलाई चाहिँ बनाएको हो यो। पहिले त यहाँ गोरेटो सानो बाटो थियो, जस मान्छे मात्रै हिँड्ने, अहिले अटो सटो हिँड्ने बनाएको रहेछ।